आदरणीय श्री स्वस्थानी महात्म्य श्रवण गरिरहनुभएका श्रद्धालु भक्त महानुभावज्यूहरू, जय श्री राधे, जय श्री कृष्ण, जय शम्भु। आउनुहोस्, आज हामी स्वस्थानी व्रत महात्म्यको 13औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। महिमा श्री स्वस्थानीको वर्णन गरिरहनु पर्दैन। अनन्तानन्त भक्तहरूले यसको प्रत्यक्ष अनुभव गरिरहनु भएको छ। कैयौँ भक्तहरूका इच्छाहरू, कामनाहरू, सङ्कल्पहरू स्वस्थानी व्रत कथाले महात्माले पूर्ण भइरहेका छन्। सबैको श्रद्धा छ। आउनु हामी पनि प्रारम्भ गरौँ। सर्वप्रथम प्रार्थना गरौँ, मङ्गलाचरण गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यति भइसकेपछि नीलमणिको खावा भएको निर्मल र उज्जवल सुवर्णका पताकाहरूले ढाकेको वा छोवा छापेको भूमि भएको चारैतिर मोतीका झालरहरू, झ्याल ढोका छाना र ससाना आँखी जालहरूमा समेत टाँगिएका उज्यालो देखिने दियालो र जडीबुटी तथा रत्नहरूका दीपावलीले झलमल्ल पारिएको अनि हजारौं बाग बगैँचा र सुवर्णका सोपान भएका तलाउ र सरोवरहरूबाट सदा सज्जित रहेको देवताहरूका एकमात्र दिव्य शिल्पी विश्वकर्माले अथक परिश्रम गरेर तयार पारिएको गिरिराज श्री हिमालयको त्यस्तो विचित्र र अद्भुत देखिने त्यो राजप्रसाद देवता महाराज इन्द्रसहित सबै देवताहरू आफ्ना नयनहरू आज सफल भए भन्ने मनमा नै ठान्न विवश भए। व्रता घुइँचो भएर भिडभाडमा तछड मछड हुँदा कतिका पाखुराको बाजुभन्दा भुइँमा झरेर त्यसमा जडेका रत्नहरू छरिएका ती देवताहरू बलपूर्वक भित्र जानका लागि प्रयत्न गरेका देखेर विष्णु भगवान स्वयं मुख्यद्वारमा पुगेर रोकिदिनुभयो र कुनै कुनै प्रधान देवता मात्र भित्र जान समर्थ भए। जन्ती पर्सिने काम र वररूप श्री महादेवको वरणी समेत कामको आरम्भमा चतुर्मुख भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउन आचार्यको रूपमा वर्ण गरी स्वागत सत्कार गर्नुभयो अनि ब्रह्माजीद्वारा नै सम्पूर्ण विवाहको विधिविधान मात्र मन्त्रोच्चारणपूर्वक सम्पन्न गराइयो। छोरीको कन्यादान गर्ने पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्यका अधिपति सम्माननीय श्री महादेव बा पशुपतिनाथ, फेरि कन्या चाहिँ संसारकै माता स्वरूपिणी आर्य श्री पार्वती देवी, अग्नि र देवता ब्राह्मण सराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणी ग्रहण, त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन यो अत्यन्त पुण्यतम उत्तम मौकामा के कति र कुन शुभ लक्षण वा शकुन हुन श्रेय होलान् वर्णन गर्न कठिन छ। सबैभन्दा भूमि देवी अत्यन्त प्रसन्न भएर भित्री बाहिरी सबै प्रकारका भावभङ्गीमा मनोरम रहेर सरस शाली सस्य आदि अन्नहरू विशेष र नवीन किसिमले उत्पादन गरी सम्पूर्ण संसारलाई परिपूर्ण पार्न लागि सम्पूर्ण ठाँट पारेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरीथरीका रत्नहरू र पुण्य पवित्र अनेक लक्षणयुक्त अरिष्ट निवारण गर्ने र मङ्गल दिने धेरै रत्नहरू जडिएका आभूषणहरू उपहार दिन भनेर उपस्थित भएका थिए। धनपति कुबेर जो शिवका अनन्य सखा पनि मानिन्छन्, आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सुवर्णका अनेक थरीका आभूषणहरू लिएर तत्परताका साथ रुजु रहेका थिए। अनि वायु देवता कोमल सुगन्धी वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफू नै छाता बोक्ने छातेको रूपमा श्वेत रङ्गको पूर्ण चन्द्रमाको बाटुलो मण्डल जस्तो सुवर्णको डाँठ र रत्नादिले विभूषित भएको छाता ओढाएर निकै ठाटले प्रसन्न मुद्रामा उभिरहेका थिए। गन्धर्वहरूको मनमुग्ध पार्ने गान र अप्सराहरूको सुरतालयुक्त नाच, किन्नरगणका तीखो र लामो स्वर तथा वाद्यवादन आदिले सम्पूर्ण हिमालय प्रदेश नै रमाइलो भएको थियो। त्यसैमा प्रसन्न भएका सबै ऋतुहरू आफ्ना समस्त सम्पदाहरू साथमा लिएर।
दिव्य स्वरूप धारण गरी जन्तीको शोभा बढाउन लागिरहेका छन् भन्ने शिवशक्तिको शुभ विवाहको उत्सवको अनेक प्राकृतिक सुन्दरताले गर्दा कसको चित्त प्रसन्न भएको थिएन होला। अर्थात् सारा संसार नै प्रफुल्लित भएको थियो। तिनै लोक आनन्द विभोर भइरहेको थियो। पशुपतिनाथका गणहरू झन् के वर्णन गर्ने, सबै प्रसन्न भएर जे इच्छा लाग्यो खाइरहेका छन्, हाँसी हाँसी गाना गाइरहेका छन्, नाच्ने नाच्दैछन्, वाद्ययन्त्र बजाउने जान्ने बजाइरहेका छन्। कोही यता आइरहेका छन् भने कोही उता गइरहेका छन्। ठुलो ताण्डव नृत्य चले झैँ भइरहेको थियो। समस्त हिमालय पर्वत नै नाचिरहेको जस्तो भान पर्दथ्यो। उता विश्वम्भर शिवजी सावधानीपूर्वक जागरुक रही आफ्नो वैवाहिक कार्यहरू विधि विधानले ब्रह्माजीको आज्ञानुसार सम्पन्न पारी पर्वतराज हिमालयको सम्मानपूर्वक अर्पण गरिएको स्वागत सत्कार खानपान स्वीकार गरी अनेक देवताहरूका विनोदका वार्ता ठट्टाको आनन्द लिँदै गन्धर्व किन्नर तुम्बुरु र अप्सराहरूको नाचगान तथा सम्पूर्ण देवता ऋषि मुनि तपस्वीहरूको स्तुति प्रार्थना सुन्दै त्यो रात हिमालयकै राजप्रासादमा सुखपूर्वक बिताउनुभयो। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवाङ्गनाहरू शिवशक्ति जो नयाँ वरवधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो ती दुवै शिव र शक्तिको दर्शन गर्न आइपुगे। अनि हिमालय र मेनका महादेव र पार्वतीजी सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए। त्यहाँ तिनै लोकलाई मोहित पार्ने उत्तम रूपमा विराजमान हुनुभएका विश्वनाथको र संसारकै सुख सौभाग्यकी स्वामिनी पार्वतीको दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16वटी संसारमा प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। तिनमा लक्ष्मी, सरस्वती, गङ्गा, सावित्री, अदिति, रति, इन्द्राणी, अरुन्धती, लोपामुद्रा, तुलसी, अहिल्या, स्वाहा, वसुन्धरा, रोहिणी, शतरूपा र संज्ञा यति मुख्य हुनुहुन्थ्यो। अन्य अन्यमा देवकन्या, मुनिकन्या, नागकन्या आदि पनि उपस्थित हुनुहुन्थ्यो, जसको वर्णन र गणना गरेर साध्य थिएन। उहाँहरूले महादेवलाई उत्तम रत्नहरूले सजाइएको सिंहासन टक्र्याउनुभयो र सबैको अनुरोध स्वीकार गरेर कैलाशपति भगवान शिव त्यस सिंहासनमा विराजमान हुनुभयो। अनि शिवजीसित पहिले सरस्वतीले भन्नुभयो, हे शिवजी, हजुरले आफ्नै प्राणभन्दा पनि प्रिय पार्वतीको रूपमा अवतार धारण गर्नुभएकी सतीदेवीलाई प्राप्त गर्नुभयो। अब चन्द्रमाभन्दा पनि राम्री प्रियतमाको अनुहार हेर्नुहोस् र मनको विरहरूपी सन्तापलाई फालिदिनुहोस्। हे कालका पनि महाकाल, प्रियतमाको अङ्कमाल गरी संसारलाई सुख शान्ति दिँदै काल बिताउनुहोस्। अब हजुरको यस्तो कठोर वियोग कहिले हुने छैन, म यो आशीर्वाद दिन्छु। त्यसपछि लक्ष्मीजीले भन्नुभयो, हे पशुपति, हे महादेव, अब लज्जा त्यागी प्रियतमालाई छातीमा टाँसेर आनन्दले बस्नुहोस्। जुन सतीदेवीको सम्झनाले हजुरको प्राण नै जाला झैँ भएको थियो, तिनै पार्वतीको रूपमा प्राप्त भइन्। अत हे अब के को लाज छ? सावित्रीले भन्नुभयो, हे विश्वनाथ, अब पहिले पार्वतीलाई जिउनार गराउनुहोस् अनि आफू जिउनार गर्नुहोला। त्यसपछि मुखारी गराई प्रेमपूर्वक सुगन्धित ताम्बुल पान दिनुहोस्। त्यसपछि गङ्गाजीले भन्नुभयो, हे भगवान, अब सुवर्णको काइँयोले आफ्नी प्रियतम पार्वतीको कपाल राम्ररी कोरिदिनुहोस्, किनकि कामवती युवतीलाई त्रिलोकमा योभन्दा अर्को स्वामी सौभाग्य सुख प्राप्त हुन सक्दैन भन्ने मेरो विश्वास छ। रतिले भन्नुभयो, हे प्रभु आशुतोष, हजुर भने अत्यन्त दुर्लभ र अलौकिक सुन्दरी एवं सौभाग्यशालिनी पार्वतीका साथ कामभोग गर्ने इच्छा राख्नुहुन्छ अनि बेकाममा म मेरा स्वामी कामदेवलाई निर्दोष जानेर पनि किन भस्म गर्नुभयो? दम्पति विरहमा कस्तो कष्ट हुँदो रहेछ भन्ने स्वयं बुझेर पनि नबुझी झैँ गरिदिनुभयो। अब हाम्रो विरह व्यथा निवारण गर्न पहिले कामदेवलाई जीवन दिनुहोस्, त्यसपछि मात्र हजुरको काम उपभोग सफल हुन सक्नेछ भन्दै कटसाथ रुँदै आफ्नो आँचलको छेउमा बाँधिराखेको स्वामी कामदेवको भस्म खरानी गाँठो फुकाएर सामुन्ने राखेर मेरा स्वामी भन्दै छाती टटाएर डाको छाड्नुभयो। त्यो स्थिति देखेर रतिले रोएको सुनेर ब्रह्मा, विष्णु र अन्य देवताहरू पनि शिवजीको खोजीमा जानुभयो। ब्रह्मा, विष्णु र अन्य देवताहरूदेखि भगवान शिव आसनबाट उठेर भन्न लाग्नुभयो, हे देव, तपाईँहरू के कामले पाल्नुभयो? आज्ञा होस्, म त्यो काम पुरा गर्न तयार छु। अनि विष्णु भगवानले भन्नुभयो, हे प्रभु, कामदेवलाई जीवनदान बक्सियोस्। अनि त्यहाँ अब त्यो सबै देवीहरूले पनि कामदेवलाई जीवनदान दिने एक स्वरले महादेवसित अनुरोध निवेदन गरे। ती सबैको कुरा सुनेर उचित ठानी शिवजीले अघि आफ्नो तृतीय नेत्रद्वारा भस्म भइसकेको कामदेवको रतिले यत्नपूर्वक ल्याइएको भस्मलाई हेरिदिन साथ कामदेवले जीवन प्राप्त गरे। अनि रति काम दुवैले प्रसन्न भई शिवशक्तिलाई सादर प्रणाम गरे। अनि कामदेव बाहिर निस्केर समस्त देवताहरूलाई अभिवादन गरे। संहार र रक्षा यी दुवै कुरा कालचक्रका कुटिल कर्तव्य मानिन्छन्। सबैको अनुरोध स्वीकार गरेर शिवजीको कृपा भयो। धन्य धन्य शिवजी भनी देवताहरूले कामदेवलाई आशीर्वाद दिए। त्यसपछि पर्वतराज हिमालयले विष्णु भगवानसहित सबै देवताहरूलाई भक्तिपूर्वक यथेच्छ भोजन गराई विश्राम कक्षमा लोटाइदिए। भगवान शङ्करले पनि पार्वतीलाई बायाँ भागमा राखी सँगसँगै राज भएर अनेक प्रकारका उत्तम वस्तुहरू जीवनार गर्नुभयो र गराउनुभयो। त्यही मौकामा अदितिले भन्नुभयो, हे इन्द्राणी, भगवान शिव र भगवती पार्वतीलाई मुखारी गर्न जल टक्राउ। अनि टक्राउँदै इन्द्राणीले भन्नुभयो, हे भगवान, जसको निर्जीव शरीर छातीमा टाँसी काँधमा बोकेर विलाप गर्दै सारा संसार भ्रमण गर्नुभयो, अब समयले उनै सतीलाई पार्वतीको रूपमा पाउनुभयो। अब प्रसन्न रही दैवी सम्पदाको वृद्धिमा बराबर ध्यान राख्नुहोला। अनि अरुन्धतीले भन्नुभयो, शिव हजुरकी सासू मेनकाजी हजुरलाई छोरी दिन मान्नुभएको थिएन, उनलाई धेरै प्रकारले सम्झाइ बुझाइदिन तयार पारिएको हो, अत माया प्रीतिमा लोभ नगर्नुहोला। अहिल्याले भने, हे शिवजी, हजुर योगी वैरागी जगल्टे फुस्रो धुस्रो भएर रहने मात्र भएको भए यो वैवाहिक काम सम्पन्न गर्न कति कठिन पर्ने थियो भन्न सकिन्न। हजुरलाई केवल भोलेनाथ भनेको त ठिकै निकै बाटो हुनुहुँदो रहेछ। मेनकाले हजुरलाई हेर्न जाँदा र भर्खरको 16 वर्ष युवक बनेर मेनकालाई छलिदिनु भएको होइन। तुलसीले भन्नुभयो, हे प्रभु, पहिले त सतीको विरहको झोकमा कामदेवलाई भस्म पारिदिनु भयो, पछि चाहिँ एउटी श्रीमती नभएको घर नै नहुने रहेछ भन्ने ज्ञान भएर कन्या माग्न वशिष्ठ आदि सप्तर्षिहरूलाई पठाउनु भयो हो कि होइन? अनि स्वाहादेवीले भन्नुभयो, हे भगवान, हजुर कतिको कडा हुनुहुन्छ, विवाहमा त स्वास्नी मानिसहरू निकै चुरीफुरी देखाउँछन्। रोहिणीले भन्नुभयो, हे योगेश्वर, अब योग त्यागेर कामशास्त्रको रहस्यका ज्ञाता भएर कामसागरको पारी पुर्याउने प्रयत्न गर्नुहोला। सुन्दरा के भन्नुहुन्छ? हे शिव, भोगमा गाडिएका भोगी व्यक्ति भोगे वस्तु नपाएसम्म अत्यन्त आतुरता देखाउँछन्। हे शम्भो, जसो गर्नाले रमणी जनको मानसिक सन्तुष्टि हुन्छ त्यो काम गर्न नबिर्सनुहोला। संज्ञा देवीले भन्नुभयो, हे देव, हे सर्व, हे हजुर सर्वज्ञ हुनुहुन्छ, अत कामातुर नारीजनको मनको भाव स्वयं जान्नुहुन्छ। सतीलाई पार्वतीलाई थाहै छैन होला। आज म आफ्ना स्वामीसित एकाकार हुँदैछु, अत म तिम्रो उही महादेव हुँ भनी सबै प्रकारले परिचय दिनुहोला, नत्र पार्वती रिसाउने सम्भावना रहन्छ। शत्रुपाले भन्नुभयो, मेरा दिदीबहिनी सहित मान्य मातृ समान देवी हो, अब कुरा मात्र गरिरहने होइन। पार्वतीका साथै विश्वनाथ महादेवलाई पनि भित्री खोपीमा लैजानु पर्यो। रत्नका बत्तीहरू बालेर उत्तम बिछौना लगाइदिनु होस्, पान मसला पनि राखिदिनु होस्, आवश्यक छ। यस किसिमले शिवजीको विवाहमा उपस्थित भएका सबै सुविज्ञ नारीहरूले महादेवसित ठट्टा गरेर जिस्क्याउँदा निर्विकार योगीश्वर विश्वम्भरनाथले आज्ञा भयो, हे देवी हो, तपाईँहरू संसारमा सम्मानीय माता समान हुनुहुन्छ। पुत्रवत भएको ममाथि यस्ता चपलतापूर्ण उक्ति प्रत्युक्तिहरूको प्रयोग गर्नु उचित होइन कि? महादेवजीको यस्तो सार गरी वाक्य सुनेर ती सबै देवीहरू स्वयं लज्जित भएर सबै भित्तामा लेखिएका तस्बिर जस्ता हुन गए। अनि शिवजी पनि नवविवाहिता दुलही पार्वतीका साथै गिरिराज हिमालयको प्रचुर वैभवको अनुरूप दिव्य राजोपचार भोजन जीवनाहार गरी सासूजी मेनकाले सङ्केत गरिएको रत्नखचित सिंहासनमा विराजमान भई सुकला गर्न सुसज्जित पारेको शयन कक्षको सिंहावलोकन गर्न थाल्नुभयो। त्यस कोठामा अनेक रत्नप्रभाले झलमल भइरहेको थियो। त्यहाँ भएका सबै सामग्रीहरू मणिमाणिक्य र रत्नमय थिए र मोती हिरा सबै सजाउ थिए। रत्नै रत्नका अनेक प्रकारका दर्पण ऐनाहरू र सेता चमरहरू सजाएका राखिएका देखिन्थे। अगरु र चन्दनको सुगन्ध फैलिरहेको थियो। पुष्प जस्तै कोमल शय्या सजेको थियो तथा त्यहाँ जडेका अनेक रत्नहरूको प्रभा उनले विचित्र देखिने गरी स्वयं विश्वकर्माले निर्माण गरेका कहीँ हिरा, कतै पन्ना, कहीँ माणिक मोती आदि नवरत्नहरू जडेको देखिन्थ्यो। कहीँ वैकुण्ठ जस्तो र कतैतिर श्रीकृष्णको क्रीडास्थली वृन्दावन जस्तो, कहीँ गोलोकको महाराजको सौन्दर्य जस्तो, कतै कैलाश पर्वत जस्तो, कहीँ स्वर्गको नन्दनकानन र सुरराजको दरबार जस्तो। त्यस्तो विचित्र शयन कक्ष देखेर अन्तर्यामी शिवजी पनि छक्क पर्दै प्रसन्न हुनुभयो अनि त्यहीँ आरामसाथ सुकला गर्नुभयो। त्यसको भोलिपल्ट बिहानै प्रभाती मङ्गल वाद्य सुमधुर तालका साथ सङ्गीतको मिठो ध्वनि गुन्जायमान हुन लाग्यो। आफ्ना सदलबल सबै देवताहरू र शिवका गण अनेक गणहरू तथा गिरिराज हिमालयका सुजन एवं कुलकुटुम्ब सहित परिवार र सेवकगण सबै उठे। एकातिर पार्वतीलाई विदा गर्ने कामको व्यवस्था मिलाउन लागे, अर्कोतिर नयाँ वरवधु स्वरूपका शङ्कर पार्वती सहितको जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजान व्यवस्था गर्न लागे। गाजाबाजा, लाभा लस्कर र हात्ती घोडा, डोली मोहन मिहाना आदिको पुरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वमा शिवजी सुकला भएको कोठामा पुगेर धर्मराजले सादर निवेदन गर्नुभयो, हे भगवान, प्रातःकाल भयो, अब जागा हुनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले बिदा दिने समय भइसक्यो। नयाँ दुलही अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्न नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलही बिदा गर्ने वेदिकातर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालयतर्फका सबै इष्टमित्रका साथ परिचयको आदान प्रदान र दर्शन भेटको कार्यक्रम पूर्ण गर्नुभएपछि गिरिराजकी महारानी पार्वतीकी माता शिवजीकी सम्मान्य सासूज्यू मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। अब छोरी पार्वतीलाई घर पठाउनु छ। त्यही साथमा स्वयं धर्मराज पनि उपस्थित हुनुहुन्छ। त्यसै मौकामा महारानी मेनकाको धैर्यको बाँध टुट्यो। उनी घोक्क घोक्क गर्दै रुँदै दयानिदा भगवान शिवजीसँग बिन्ती गर्न लाग्नुभयो, हे दयालु भगवान, कृपा गरेर मेरो हृदयको टुक्रा समान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। हजुर स्वयं आशुतोष हुनुहुन्छ, फेरि मेरी छोरीका अनेकौं अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनु होला। मेरी छोरी पार्वती हजुरका चरण कमलकी जन्म जन्मान्तरकी सेविका वा भक्त थिइन् र रहने पनि छन्। जहिले जहाँ र जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैले हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदिई मौन धारण गरेर मरे तुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यहीँ आइपुग्नुभयो। विदाईको अभिवादन प्रत्यभिवादन गरिसकेपछि छोरी पार्वतीलाई घाँटीमा टाँसेर, नानी मैया, तिमी त मेरो हिमालय नै शून्य पारेर जान लाग्यो। तिम्रा सबै गुणशील स्वभाव सम्झेर मेरो हृदय विदीर्ण भएर आइरहेको छ। यति भन्न साथ दुवै नेत्रबाट आँसुका धारा बग्न लागे अनि निकै धैर्य धारण गरेर दरबारको सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सदैव बाँधिरहनु हुने प्रार्थना गर्दै शक्तिस्वरूपा पार्वतीलाई शिवरूप महादेवको जिम्मा लगाउनु भयो। अनि शिविका पाल्कीमा चढाएर अनि अलि पर पुगेपछि श्री महादेवका साथमा विशाल साँडीमाथि विराजमान गराई प्रस्थानको मङ्गल ध्वनिका साथ अभिवादन प्रत्यभिवादन गरी गराई विदाईको वेदीमा फर्केर आई सबै पर्वत छोरा समेत रुन थाले। आफ्नी माता मेनकालाई अङ्कमाल गरेर पार्वती रुन लाग्दा त्यहाँ उपस्थित सम्पूर्ण नरनारीहरू पत्नीसहित मुनिजनहरू पनि खप्न नसकेर रुन लागे। छोरीको विदाई गरेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्री नारायण भगवानले अलौकिक रीतिस्थिति र अध्यात्म विषयको विस्तारले उपदेश दिइसकेर शिवशक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाइ दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनुभयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवको साथमा सम्मिलित हुन भनेर पुग्नुभयो। क्रमबद्ध रूपमा त्यसरी हिमालयबाट प्रस्थान गरेको त्यो ठुलो लस्करको ताँती कतै पनि छिन्न भिन्न नभई हिँडिरहेको छ। तीमध्ये कति गन्धमादन पर्वतमा पुगिसके, कति बीचमा बाटोमा हिँडिरहेका छन् र अनेक व्यक्ति अझ हिमालयबाट प्रस्थान गरिरहेका छन्। दाइजोका सामग्रीमा कति भारी पेटीका बाकस, करन्डीका हात्ती घोडा, हिरा जवाहरात, मोतीमाणिक्य, सुनचाँदी, तमन कसन, रथ गाडा, भाँडा बर्तन, धन धान्य, अनेक आभूषणहरू, लत्ता कपडा आदि असङ्ख्य सामग्रीहरू बोकी बोकाई डोर्याएर गइरहेका थिए। पर्वतराज हिमालयबाट चलेको घुइरो गन्धमादन पर्वतसम्म चलिरहेकै छ। त्यसको क्रम कहीँ पनि छिन्न भिन्न भएको छैन। पर्वतराज हिमालय भारतवर्षको उत्तरतिर पर्दछ र गन्धमादन उत्तरी ध्रुवको बराबरमा पर्दछ। नवीन वधु पार्वतीलाई साथमा लिएर साँडीमा चढेका शिवजी केवल आधा मुहुर्तमै गन्धमादन पर्वतमा पुग्नुभयो। उता वरवधु शिव पार्वती पुग्नुभन्दा पहिल्यै दुलै भित्राउने व्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिल भइसकेका थिए। मूलद्वारमा आरती स्याहाली गर्न र बाटो छेक्न देवपत्नीहरू र ऋषि पत्नीहरू तथा अन्यान्य सद्भावी दुवैवतीहरू मङ्गल सूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायु देवताकी पत्नी, कुबेरकी पत्नी र शुक्राचार्यकी पत्नी तथा बृहस्पति गुरुकी पत्नी तारा, दुर्वासा मुनिकी पत्नी, अत्रिकी पत्नी अनुसुया, चन्द्रमाकी पत्नी रोहिणी तथा देवकन्या, नागकन्या, मुनिकन्या समेत अनेक कन्याहरू र अनेकौं सौभाग्यवती नारीहरू एकत्र भएर त्यो गन्धमादन पर्वतको विशाल प्रसादको आँगनमा तयार गरिएको वेदीमा रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराई रत्नादिले सुसज्जित झारीको जलले चारैतिर दाहिने आवर्तमा घुमी दही अक्षता कुमकुम केसर मिलाएर टीका लगाई अनि दिव्य पुष्पको माला पहिराई थालीमा कपुर बालेर आरती गरी दही फलफुल आदि मङ्गल सामग्रीको दर्शन गर्न लगाई। महादेव पछाडि र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित भइरहेको कोठामा मङ्गल ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। शिव पार्वती रत्नजडित सिंहासनमा विराजमान हुनुभयो अनि ब्रह्मा विष्णु र वीर समेत कैलाशपति महादेवका प्रमुख गण इन्द्रादि देवताहरू पालैसित भगवान शिवको सामुन्ने आई दर्शन भेट गरे। यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो खोपीमा गएर राज हुनुभएको श्री शिवजीले पार्वतीलाई आज्ञा भयो, हे देवी, तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गरेर। शिवको त्यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ, आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारका महान ईश्वरको यस महान ऐश्वर्यहरूले परिपूर्ण प्रसाद भवनमा म आफ्ना आराध्य स्वामीका साथ हर्ष र उल्लासले आउन पाएकी हजुरको महान अनुग्रह फेला पारेको सो अवसर मलाई कुनै किसिमको पनि कष्ट वा थकाइ अनुभव भइरहेको छैन।
चित्त प्रसन्न छ, सम्पूर्ण शरीर स्वस्थ र हलुङ्गो भएको छ। बल्ल मेरो मनोरथ पूर्ण भयो। हजुरको कृपाले म कृतकृत्य भएँ। नसा नसामा स्फूर्ति छ। हजुरका चरणारविन्दमा मेरो अचल अचल भक्ति रहिरहोस्। बरु हजुरलाई के कस्तो छ आज्ञा होस्, सेवामा दासी तयार छु। आफ्नी प्रियतम पार्वतीका यस्ता कुरा सुनि जगदीश्वर महादेवले धन्य धन्य पार्वती भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हात समाई आफ्नो भवनका सबै चोटा कोठा भान्सा भण्डार ढुकुटी सारा देखाउनु भयो र ती सबै वस्तुको पुरा अधिकार अब तिम्रै हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो। अनि एउटा अर्को कोठा खोल्न लगाएर देखाउँदै आज्ञा भयो, हे हिमालय सुत पार्वती, तिमीलाई सम्झना छ कि छैन? तिमी मैले जान हुन्न नजाऊ भन्दा पनि नमानी आफ्ना पिता दक्ष प्रजापतिको यज्ञशालामा गएकी थियौ। अब तिमी हिमालयकी पुत्री भएर जन्मिन आयो। तिमी अघि दक्ष प्रजापतिकी जेठी कन्या सतीदेवी थियौ। तिमी स्वयं पूर्वजन्मको स्मरण राख्न समर्थ छौ, तापनि सम्झना छ भने मलाई भन। शिवजीको यस्तो वचन सुनेर मुसुक हाँसी पार्वतीले भन्नुभयो, हे स्वामी, मलाई पुरा सम्झना छ, तर अब पुरानो घाउको खाटालाई नकोट्याए नै उत्तम होला भन्ने ठान्दछु। यति भनेर महादेवलाई मौन तुल्याइन्। फेरि शिवजीले भन्नुभयो, हे प्रिय नारायणसहित अनेक मान्य अतिथिहरू उपस्थित हुनुहुन्छ। धनका स्वामी कुबेर आदि मेरा आदरणीय सखाहरू यहीँ हुनुहुन्छ। मेरा सहयोगी इन्द्र देवता, देवी पूज्य ऋषि महर्षि तथा आश्रित भैरव आदि सबैलाई एउटा प्रीतिभोज गराउनु पर्ने आवश्यक काम छ, प्रबन्ध मिलाउनु पर्ला। यस्तो आफ्ना स्वामी महादेवको वचन सुनेर स्वामीको इच्छा पूर्ण गराउनु मेरो पवित्र कर्तव्य भन्ने ठान्नुभयो। फेरि जगदम्बा पार्वतीका निम्ति यो काम कुनै कठिन थिएन। महादेव तीन लोकका ईश्वर हुन् भने स्वयं पार्वती पनि अन्नपूर्ण थिइन्। उनलाई के कुराको न्यूनता अथवा कमी थियो र भगवान सदाशिवले मनमा नै कल्पना गर्नुभएको भन्दा धेरै उत्तम व्यवस्था मिलाई सबैलाई इच्छित भोजन गराउनुभयो। अनि समस्त इन्द्रादि देवताहरू अन्नपूर्णा स्वरूपिणी हिमालय सुता पार्वतीका बाहुलीको कला प्रशंसा गर्दै भोजन गरेर अनेक मङ्गलको आशीर्वाद दिए। महादेवसित बिदा मागेर प्रत्येकले शिवजीलाई आलिङ्गन गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। वीरक आदि महादेवका प्रमुख गणहरू पनि आफ्ना स्वामी शिवका महलको उत्तम प्रबन्ध वा व्यवस्था देखेर अत्यन्त प्रसन्न भई आफ्ना सेवाको काममा लागे। शिव पार्वती पनि आफ्ना पुराना सबै कष्ट बिर्सेर आनन्दपूर्वक रहन लागे। त्यसको केही दिनपछि हिमालय र उनकी पत्नी मेनकाले पुत्र मेनकालाई डाकेर भने, बाबु मैनाक पार्वतीलाई बिदा गरेर पठाएको निकै दिन बितिसक्यो। आराम विराम अथवा सन्चो बिसन्चो के कस्तो छ केही जान्न पाइएको छैन। अब तिमी गएर छोरी पार्वती र ज्वाइँ महादेवलाई पनि साथैमा लिएर आऊ। मातापिताको आज्ञा अनुसार मैनाक गन्धमादन पर्वतमा पुगे। मैनाकलाई देख्न साथ पार्वती अत्यन्त प्रसन्न भइन् र मातापिताको कुशलक्षेमको प्रश्न गर्दै मैनाकलाई लिएर भगवान शिवका समक्ष पुगिन्। प्रणाम र आशीर्वाद भइसकेपछि माता र पिताजीले ज्वाइँ छोरी दुवैलाई लिएर आऊ भन्ने आज्ञा भएको हुनाले म उपस्थित भएको हुँ, मैनाकले निवेदन गरे। हिमालय र मेनकाको स्नेहपूर्ण निमन्त्रण पाउँदा भगवान शिवजी आफ्नी प्रियतम पार्वतीलाई समेत साथै लिए। पर्वतगणहरूको सारा लस्कर अघि पछि लगाई पर्वतराज हिमालयको भव्य प्रसादतर्फ आउनुभयो। पुत्री पार्वतीसित भगवान शिव पाल्नुभएको समाचार हिमालय पर्वतभरि सर्वत्र फैलियो। त्यहाँका छरछिमेकी केटाकेटी ठिटाठिटी युवक युवती बुढाबुढीहरू सम्पूर्ण जम्मा भए। दुई छोरी र एक बुहारी साथमा लिएर छोरी ज्वाइँको स्वागतार्थ मेनका स्वयं दगुर्नुभयो। अनि ए मेनका ठिकै छिन् पर्ख पनि आउँदैछु भन्दै पर्वतराज हिमालय पनि दगुरे। पार्वती रथबाट र शिवजी आफ्नो वाहन साँडीबाट तल ओर्लनु भयो। त्यही स्वागतका लागि आइसक्नु भएको माता मेनका र हिमालयको शिव पार्वती दुवैले अभिवादन गर्नुभयो। छोरीलाई आमाले र ज्वाइँलाई ससुराले स्नेहपूर्वक अङ्कमाल गरे। दुवैजना मेनका र गिरिराज हिमालय मरिसकेको व्यक्ति जीवित भए झैँ अपार हर्षले गदगद भए। अनि पाखुरामा समातेर आमा छोरी र ज्वाइँ ससुरा मिठो बाणीमा कुशल समाचार भन्दै र सुन्दै मन्द गतिले हिँडेर महलमा गए। मैना पर्वतले वीरकसहित समस्त पर्वतगणहरूलाई सैनिक शिविरमा लगेर राम्ररी विश्राम गराए। उता महलभित्र छोरी ज्वाइँको आदर सम्मान मेनका र हिमालयले रत्नको सिंहासनमा बसालेर मधुपर्क र अन्यान्य सामग्रीद्वारा गरे। बाहिर गणहरूको सम्मान चाहिँ हिमालयको आज्ञाअनुसार मैनाकले सम्पन्न गराए। अनि पार्वती र महादेवका निम्ति अति अति रमणीय मानसरोवरको उपत्यका र कैलाश पर्वतमा एक विशाल प्रसाद भवन तयार पार्न लगाई निरन्तर उत्तम उपचारद्वारा पूजा गराई। आफ्ना सम्पूर्ण गणसमेत विश्वम्भर सदाशिवलाई त्यही हिमालयको रमणीय र विशाल प्रदेशमा सुखपूर्वक आनन्दले विराजमान हुन छोरी र ज्वाइँलाई गिरिराज हिमालयले स्वीकार गराए। त्यसैले हिमालय पर्वतका नगिच रहने नेपाली र समस्त पार्वतीय व्यक्तिहरूप्रति पार्वतीसहित शङ्कर भगवानको निकै अनुकम्पा रहिरहन्छ।
गिरिराज हिमालयप्रति त्यहाँका निवासी जनताहरू पनि सदैव कृतज्ञ रहनेछन्। अब विश्वकर्माले विशेष शिल्पकलाले निर्माण गरेको त्यो भव्य कैलाश भवनमा राज भएपछि पार्वती र भगवान शिव त्यहाँका सुन्दर वन बगैँचा, गिरिकन्धरा, नदी सरोवर आदिमा सानन्द विहार गर्न लाग्नुभयो। कामदेवकी पत्नी पनि आफ्ना पतिलाई जीवित पाएर स्वयं पनि विहार गर्ने तथा शिव पार्वतीको विहारमा श्रृङ्गार रसको उद्दीपन गराउँदै सेवा गर्न बराबर आउने गर्न लागिन्। त्यही क्रममा एक दिन पार्वतीलाई पुत्रको रहर वा इच्छा लागेर आफ्ना सखी सङ्गिनीहरूसित खेल्दा बालककालमा पुतली खेले जस्तै गरी खेल्न लाग्नुभयो। अनि अङ्गमा अङ्गराको घसी घसी स्नान गर्दा शरीरबाट मैलको केही अंश हातमा आयो। अनि त्यसको पनि पुतला तयार पार्न लाग्दा हात्तीको अनुहार र मानिसको शरीर भएको एक पुतली तयार भयो। त्यस पुतलीलाई अमृतको धारा बग्ने गङ्गाजीको जलमा डुबाइदिनु भएको त त्यहाँको अमृतमय गङ्गाजलको प्रभावले तत्काल एक विशाल शरीरको व्यक्ति भएर ठिङ्ग उभियो। अनि त्यसलाई गङ्गाजीले र पार्वतीले पनि छोरा भनेर सम्बोधन गर्नुभयो। दुईटी आमाका पुत्र हुनाले ती दुवैमा तुर्काइए। अनि त्यहाँ स्थानमा ब्रह्माजी पनि आइपुग्नुभयो। अनि गङ्गा पार्वती र महादेव सबैसित प्रार्थना गरेर ती गजमुख कुमारलाई भगवान शिवको गणाधिपति तुल्याउनु भयो। पुनः पार्वती आफ्नो पुतलीको खेलमा व्यस्त रहनुभयो। त्यही खेलमा पुत्र बनाउँदा एउटा राम्रो अशोकको वृक्ष बनाउनु भयो। त्यस वृक्षको पनि जातकर्म, अन्नप्राशन, व्रतबन्ध आदि गरिदिनु भयो अनि बढाएर पालन पोषण पनि गर्नुभयो। त्यो कुरा थाहा पाएर गुरु बृहस्पति सहित अनेक विद्वानहरू र ऋषि महर्षिहरू आई पार्वतीसित भने, हे भगवानीजी, हजुरले सम्पूर्ण विश्व कल्याण गर्न अवतार धारण गर्नुभएको हो। पुत्र नभई यो संसार राम्रो हुँदैन। दुर्भाग्यले गर्दा कसै कसैलाई सन्तानको सुख प्राप्त हुन सक्दैन। यो वृक्षलाई कल्पित पुत्र तुल्याएर हजुरलाई के लाभ हुन सक्दछ? तिनीहरूको यस्ता कुरा सुनेर पार्वतीले भन्नुभयो, हे विज्ञ सज्जन वर्ग, तपाईँहरूलाई यति सानो कुरा पनि थाहा रहेनछ, आश्चर्य लाग्यो। सुन्नुहोस्, पानीको अभाव भएको स्थानमा एउटा इनार मात्र पनि खनाइदियो भने त्यस इनारको एक थोपा जलले एक दिव्य वर्षको हिसाबले सुख र स्वर्गमा निवास गर्न पाइन्छ। त्यसै गरी 10 कूप खनाएको बराबर पुण्य एउटा पोखरी वा बावली बनाउनाले प्राप्त हुन्छ। 10 पोखरी खनाए बराबरको पुण्य एउटा गहिरो स्वच्छ ताल तयार गराउँदा प्राप्त हुन्छ। त्यस्तै 10वटा ताल तलाउ बनाएको बराबर धैर्य धर्म केवल एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठुलो पार्न सकेमा प्राप्त हुन्छ। अत वृक्षारोपणको प्रभाव र पुण्य तपाईँहरूले बुझ्न नसकेको देख्दा आश्चर्य लागिरहेको छ। मैले हिमालय पर्वतलाई बाक्लो भन्ने वनले हरियो र राम्रो तुल्याउने रहर वा इच्छा गरेकी हुँ। भवानीजीको यस्तो अत्यन्त दुरहस्यपूर्ण कुरा सुनेर पार्वतीको खेल केवल पुतलीको खेल होइन रहेछ, यो त लोक कल्याणको भावनाले परिपूर्ण रहेछ भन्ने कुरा बुझेर आएका जति सबै ऋषिमुनिहरू नमस्कार गरेर बिदा भए। अनि त्यहीँ शिवजी आइपुग्नुभयो र पार्वतीलाई अङ्कमाल गरी आफ्नो भव्य भवनतिर लैजानुभयो। अनि त्यहाँ मनोहर भए बैठक कोठामा बसेपछि आज हामी दुवै पासा खेलौँ भन्ने सल्लाह गरेर थर्की फेरि पासा खेल्न थाल्नुभयो। त्यसै बेला बाहिरतिर निकै ठुलो हल्लीखल्ली भएको सुनियो। भगवान शिवसित पार्वतीले सोध्नुभयो, स्वामी, बाहिर के को हल्लीखल्ली चलेको हो? महादेवले आज्ञा भयो, हे प्रिय, यो तिमीले आजसम्म नदेखेको कुरा हो। यो मेरा गणप्रधान गणेश खेल्न लागिरहेछन्। मेरो अत्यन्त मन परेका गणहरू यो हिमालय पर्वतमा बराबर यसै गरी खेलिरहन्छन्। यति भनिसकेर फेरि महादेवले विस्तारपूर्वक पार्वतीलाई बुझाउँदै भन्नुभयो, हे प्रिय, तपस्या, ब्रह्मचर्य, नियम पालन अनि पुण्यक्षेत्रको सेवा यी सबै कार्यद्वारा जो जो पुण्यात्मा मनुष्यहरूले मेरो भजन स्मरण गरेका छन् ती सबै मेरा समीपमा मेरा गणको रूपमा अत्यन्त प्रेमपात्र बनेर यहाँ आएका हुन्। यिनीहरू सबै इच्छानुसार स्वरूप धारण गर्न समर्थ छन्। यिनीहरूको बल पराक्रम र रूप गुणहरूको महत्त्व देखेर म स्वयं आश्चर्य मान्दछु। यिनीहरू एक एकले पनि देवताहरू समेत यो संसारको सृष्टि समार आँट्यो भने सहजै गर्न सक्दछन्। ब्रह्म, विष्णु, इन्द्र, वायु, अग्नि, गन्धर्व, किन्नर, यक्ष र नाग आदि सबैले मलाई छाडिदिए पनि यी गणहरूले कहिले पनि मलाई छाड्न सक्दैनन्। त्यसैले म यिनीहरूसित अत्यन्त प्रसन्न रहन्छु र यिनीहरू पनि मदेखि प्रसन्न रहन्छन्। अतः यी सबै मेरा मन परेका प्रियगण हुन्। आफ्ना स्वामीको यस्तो कुरा सुनेर पार्वती पासा खेल्दा खेल्दै जुरुक्क उठेर आँखी झ्यालमा गई बाहिरतिर हेर्नुभयो र त्यहाँको दृश्य देखेर आश्चर्यमा पर्नुभयो। त्यहाँ कोही अत्यन्त खियौटे दुब्ला, कुनै वृक्ष झैँ अग्ला, कोही पुड्के, कुनै भुँडे मोटो, कोही हात्तीको सुँड जस्तो, कुनै बाघको अनुहार जस्तो, कोही भेडाको आकार जस्तो, कुनै छाग मुखे, कोही पक्षी जस्तै मुख भएको, कुनै मृगमुखे, कोही अश्वमुखे, कुनै गाई कान जस्तो रूप भएको, हात्ती काने, कुनै अनेक खुट्टा भएको, कोही धेरै हात भएको, कुनै कैलो, कुनै मुखबाट अग्निको ज्वाला निकाल्ने, अत्यन्त देख्दै डर लाग्दा, कुनै शान्त, कोही राम्रो, कोही कुनै हँसिलो अनुहार भएको, कोही घोर मुखे, कुनै गहना वस्त्रले सुसज्जित, कोही नाङ्गा, कुनै बाङ्गा, कोही थुप कुप्रा डेरा आँखा भएका, कुनै रेशमी वस्त्रले ढाकिएका, कोही कामला छाला राडी पाखी शरीरमा बेरेका, कुनै हार रत्न सुन चाँदीले शोभायमान देखिएका छन् भने कोही सर्प पाख हाडखोर खप्परका माला मेखला आदिले हेर्दै डरलाग्दा देखिन्छन्। कसैको हातमा खड्ग छ र कसैको हातमा शूल त्रिशूल छ भने कसैको हातमा धनुर्बाण आदि शस्त्रार्थहरू छन्। कुनै बाजा बजाइरहेका छन् भने कोही गीत गाइरहेका छन् र कोही बेतालको नाच नाचिरहेका छन्। त्यसपछि पार्वतीले फेरि सोध्नुभयो, स्वामी हजुरका यस्ता गणप्रमुखहरूको सङ्ख्या कति होला? शिवजीले हाँसेर भन्नुभयो, यिनको गणना असङ्ख्य छ, गनेर साध्य छैन। अनि पार्वतीले फेरि सोध्नुभयो, स्वामी त्यो सबभन्दा अगाडि मृगछाला ओढेर उफ्रेको, कमरमा सेतो मुन्जोको कन्दनी कसेको, बायाँ हातमा शूल लिएको, रातो अनुहार भएको, मृगको जस्तो आँख दाँत भएको, कमल पुष्पको माला लगाएको, स्वच्छ अनुहार भएको, ढुङ्गाको झ्याली बजाउने कुन गणनायक हो? शिवजीले उत्तर दिनुभयो, प्रिय, त्यो त मेरो अत्यन्त मन परेको वीरक हो। यसका गुणहरू अनेक छन्। यो सबभन्दा प्रमुख गणनायक हो। पार्वतीले केही लाज माने झैँ गरेर फेरि भन्नुभयो, स्वामी मलाई पनि हजुरको मन परेको वीरक जस्तो एउटा पुत्र पाउने रहर लागिरहेछ। महादेवले तत्काल उत्तर दिनुभयो, प्रिय, तिमी वीरकलाई नै छोरो मान, भइहाल्छ। तिमी जस्तै दयालु माता पाए त्यो पनि आफूलाई कृतकृत्य ठान्नेछ। यति भनेर वीरकलाई डाक्न पठाउनु भयो। पार्वतीकी सखी विजया गएर वीरकलाई भने, वीरक छिटो माथि हिँड, कति छुकछुक गरिरहेको, महादेव रिसानी भएको छ। महामाया पार्वतीबाट के कस्तो हुकुम हुन्छ मलाई केही थाहा छैन। विजयाको कुरा सुन्न छ हातमा लिएको ढुङ्गाको बाजा भूमिमा फालेर मुखको धुलो मैलो पुछ्दै विजयाको पछि लागेर वीरकमाथि गए। नजिक आएको वीरकलाई पार्वतीले भन्नुभयो, आऊ वीरक, आजदेखि तिमी मेरो छोरा भयो, मलाई शङ्कर भगवानले दिनुभएको हो। यति भनेर पाखुरा समातेर तानी काखमा राखेर गाला मुसारी दिनुभयो। शिरमा सुँगेर अनेक प्रकारले सिँगारी दिनुभयो अनि खानपान दिए खेल्न पठाउँदा भन्नुभयो, बाबु वीरक, राम्ररी खेल्नु, पाखा पखेरा र भिरमा नजानु, अग्लो होचो भुङ्गाल बाघ भालु साँप बिच्छी बाँसहरू भएका स्थानमा नजानु, खोला नाला नदी पोखरी तथा मैलो हिलो फोहोर भएको स्थानमा नजानु हुँदैन, हिमाली झरना प्रपात छाँगा छहरा र गङ्गाजीमा नपस्नु इत्यादि शिक्षा दिएर पठाउनुभयो। वीरक दगुर्दै खेल्न गए। खेल्दा खेल्दै साँझ परेर रात छिपिँदै अन्धकार बढेर आयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमाराको संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवपार्वती विवाह वर्णनं नाम त्रयोदशोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नभो निबोधित नवनलिन दलकिनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। नानाविध मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी माता को जय।